विक्रम सम्वत 2025 सालमा दर्ता गरी स्थापना गरिएको पुस्तकालय नियमित सञ्चालनको अभावमा वर्षौंदेखि बन्द अवस्थामा रहेको छ। तत्कालीन समयमा स्थानीयवासीले राणा शासनको अन्त्य भएपछि शिक्षाको ज्योति गाउँभरि फैलाउने उद्देश्यले पुस्तकालय सञ्चालन गरिएको थियो। जिल्लाकै ठूलो र नमुना बनाउन भद्रकला सुवेदीले सञ्चालन गरेको महायज्ञमा सङ्कलन भएको धान र नगदबाट विश्वभरका चर्चित पुस्तकसहित नेपाली राजनैतिक, सामाजिक सहित विभिन्न पक्षलाई समेटेका पुस्तकहरू राखिएको भए पनि अहिले धेरै पुस्तक चोरी भएका छन्। तत्कालीन समयमा ठूलो रकम र जनशक्तिको प्रयोग गरी स्थापना गरिएको पुस्तकालय संरक्षण र युवाहरूको सक्रियता नहुँदा जीर्ण भएको म्याग्दीका पुराना साहित्यकार बुद्धिप्रसाद सुवेदीले बताउनुभयो।
भद्रकाला सुवेदीको धान बराबरबाट आएको धानको पैसाले 2250 रुपियाँले यो काठमाडौंको रत्नपुस्तक भण्डारको रित्ताएर सम्पूर्ण किताब ल्यायो। 1500 करिब 1500 जति किताब ल्यायो होला। र यो पुस्तक यो भवन बनाएको 2008 सालमै हो। र यो यसरी यो किताब राखेर पनि त्यो बेला राम्रो चलेको थियो। बिचमा आएर के भयो भने युवा पिँढीहरू के अलिक निष्क्रिय भएको हुनाले अहिले अस्तव्यस्त अवस्था छ।
पुस्तकालयभित्रका पुस्तकहरू भवन जीर्ण हुँदा मुसा र पानीको शिकार र चोरी समेत हुन थालेपछि संरक्षणमा समस्या भइरहेको छ। पुस्तकालय स्थापनापछि पञ्चायतकालमा समेत क्रान्ति र विभिन्न राजनैतिक सम्बन्धी पुस्तकहरू जफत गरिएको थियो भने माओवादी जनयुद्धको क्रममा माओवादी नेताहरूले क्रान्तिकारी सम्बन्धी पुस्तकहरू लैजाने र पुस्तकालयमै पुगेर समेत पढ्ने गरेका थिए। मन परेका र बजारमा समेत नपाइने पुस्तकहरू पाठकले लगे पनि फिर्ता नगरेपछि बिस्तारै पुस्तकको संख्या समेत घट्दै जान थालेको छ। पुस्तकालयलाई नियमित बनाउन साहित्य र शैक्षिक क्षेत्रमा सक्रिय रहेका ताकमवासीहरूले चासो देखाए पनि त्यसलाई नियमित सञ्चालन गर्न स्रोत र जनशक्तिको समेत अभाव भएकोले सफल हुन सकेको थिएन। गाउँका बुढापाकाले फुर्सदको समयमा पुस्तकालयको प्रयोग गर्ने इच्छा जनाए पनि भवन जीर्ण हुनका साथै त्यहाँभित्र रहेका फर्निचर सहित पुस्तक राख्ने र्याक समेत भाँचेको अवस्थामा रहेकोले वृद्ध वृद्धहरूको चाहना समेत अधुरो रहेको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।